बसेर पनि नेपाललाई आफ्नै मुटुभित्र राखेर सम्झिरहने। मलाई नेपालप्रति जुन तपाईहरुले माया गरेर एउटा सम्मान गर्नुभएको छ, तर हाम्रो नेपालीहरूले चिन्न सकेन, तर तपाईहरुले विदेशमा बसेर चिनिदिनु भयो। राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। मैले त्यहाँको बिजोग देखेँ, नेपालीहरूको, सिक्किमबाट गएको, दार्जिलिङबाट गएको, नेपालबाट गएको, त्यति मात्रै होइन भारतकै मान्छेहरूको पैसा छैन रोइराखेको छ। त्यो पीडा देखेपछि अनि मैले उहाँहरूलाई के भने लेखेर म एसियाकै नमुना क्यान्सर हस्पिटल बनाउँछु भनेर 7 दिनको दिन, त्यहाँबाट मलाई डिस्चार्ज गरेको 7 दिनको दिन, भोलिपल्ट 8 दिनको दिन डाक्टरहरू सबै भेला गरेर क्यान्सर हस्पिटलको शिलान्यास गरेको। तपाईँहरू आउनुहोस्, पैसा नभएको मान्छे पनि आउनुहोस्। हामीले व्यापार गरेको होइन, स्वास्थ्यमा व्यापार हुँदैन। व्यापार गर्न त पैसा कमाउनलाई अरू व्यवसायमा जाँदा भइहाल्यो नि। तर त्यति गर्दा पनि हाम्रो नेपालमा चाहिँ मलाई माफियै भन्ने, यो त माफिया हो नि, अब लास आइरहेछ, त्यसमा सुन ल्यायो भन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेमा थिएँ, मैले यो सबै त्यागेँ क्या, अब मानव सेवामा लाग्नुपर्छ भनेर म लागेँ। तिमीलाई कर्म गर्ने अधिकार छ, तर फलको आश गर्ने अधिकार छैन। विदेशी भूमिमा बसेर पनि नेपाललाई आफ्नै मुटुभित्र राखेर सधैँ सम्झिरहने मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट नमस्कार भन्न चाहन्छु। र विदेशी भूमिमा आएर मैले सम्मान पाएको छु। मलाई अघि पत्रकार साथीहरूले सोध्नुभयो तपाईँलाई कस्तो लाग्यो भनेर। मलाई नेपालप्रति जुन तपाईँहरूले माया गरेर एउटा सम्मान गर्नुभएको छ, तपाईँहरूप्रति त मसँग जवाबै छैन। तर हाम्रो नेपालीहरूले चिन्न सकेन, तर तपाईँहरूले विदेशमा बसेर चिनिदिनु भयो, तपाईँहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। वास्तवमा उखानै छ नि, मणि भनेको हिरा भनेको कोइलाको खातमा हुन्छ, टिपेर लाउन जान्नुपर्छ। कमल भनेको किचडमा फुल्छ, त्यसलाई पनि टिपेर लाउन जान्नुपर्छ भनेर भन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा मणिलाई टिपेर लाउन जान्नुभयो, एउटा कमलको फुललाई टिपेर लाउन जान्नुभयो। र मैले जहिले भन्छु, राजनीतिक गर्नलाई सीमा चाहिन्छ। यो सीमाको सिस्टम कसले बनाएको भन्दाखेरि उहिले उहिले राजा महाराजाहरूले बनाएको। त्यो के गर्नलाई भन्दाखेरि आफ्नो पन्जाभित्र राख्नलाई। पहिला हाम्रो गाउँतिर हुन्थ्यो नि यति सय बिघा जग्गा, यति जग्गा, यो आली नाला सिमाना। तर वास्तवमा हामी मानव जाति आफ्नो आफ्नो भाषा होस्, आफ्नो आफ्नो संस्कृति होस्, तर हामी उड्ता पन्छी हुन्छ नि नील गगनमा, जहाँ पनि जान पाइयोस्, जसको पनि सेवा गर्न पाइयोस् भन्ने मान्छे चाहिँ म। म के भन्छु भने राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। हामीले जहाँ बसे पनि सेवा गर्न सक्छौँ, जसको पनि सेवा गर्न सक्छौँ। त्यसमा पनि चिकित्सा क्षेत्र त यस्तो हो। तपाईँलाई म भन्छु, मलाई आज 8 भन्दा अघि क्यान्सरको कुरा आयो। क्यान्सर लाग्दैमा तपाईँहरू आत्तिनु पर्दैन, म क्यान्सर सर्भाइभर मान्छे हो। मेरो 12 घन्टा लामो अपरेसन भएको, जिब्रो मेरो काटेर टुक्रा बनाएर जोडेको मान्छे हो। मसँगै तपाईँहरूको सिक्किमकै मन्त्री हुनुहुन्छ नि, वन मन्त्री सुवेदीजी, उहाँको अघिल्लो दिन डाक्टर दीपक सरीनले अपरेसन गरेको, मेरो भोलिपल्ट गरेको। उहाँ पनि फलपमा जानुहुन्थ्यो त्यतिखेर, म पनि फलपमा गएँ। उहाँ त अहिले मन्त्री नै हुनुहुन्छ, के हुनुहुन्छ मलाई थाहा छैन। बिचमा मेरो 2-3 पल्ट भेट भएको थियो एयरपोर्टमा र हस्पिटलमा, उहाँको र मेरो सँगसँगै पर्थ्यो। म चाहिँ के भयो भने मेरो अपरेसन गरेपछि मेरो बोली आउँदैन भनेर भन्थे। अब अनि अब यहाँबाट 2-2.5 किलो मासु निकालेको छ, अब बोली आउँदैन भनेको छ, तर डाकै थियो मेरो। अनि मैले हस्पिटलमै डाक्टर वीरेन्द्र हुनुहुन्छ, उहाँ त्यही मेदान्तमै काम गर्नुहुन्थ्यो, अहिले यहाँ हाम्रो डाइरेक्टर हुनुहुन्छ। अनि मैले लेखेँ, मैले त्यहाँको बिजोग देखेँ नेपालीहरूको, सिक्किमबाट गएको, दार्जिलिङबाट गएको, नेपालबाट गएको, त्यति मात्रै होइन भारतकै मान्छेहरूको 2 लाख आइसी जम्मा गर, 4 लाख आइसी जम्मा गर, पैसा छैन, रोइराखेको छ। त्यो पीडा देखेपछि अनि मैले उहाँहरूलाई के भने भने, मेरो छोरा पनि डक्टर थियो, मैले मेरो छोरालाई अनि डक्टरहरूको अगाडि लेखेर, अब जिब्रो सबै सिलाएको छ, टाँगे टाँगेर छ, बोल्नु हुँदैन। अनि मैले लेखेर म एसियाकै नमुना क्यान्सर हस्पिटल बनाउँछु भनेर म 7 दिनको दिन, त्यहाँबाट मलाई डिस्चार्ज गरेको 7 दिनको दिन म यहाँबाट बागडोग्रा गएर घर गएर भोलिपल्ट 8 दिनको दिन मैले डक्टरहरू सबै भेला गरेर क्यान्सर हस्पिटलको शिलान्यास गरेको। र तपाईँहरूलाई म आज के भन्छु भने गर्वसँगले म पनि संसारको जहाँ पनि गएर उपचार गर्न सक्छु, अमेरिका भयो, सिङ्गापुर भयो, जहाँ पनि गर्न सक्छु, इन्डियाको त कुरै छोड्दैनस्। म मेरो शरीर बचाउनलाई 1 अरब सुन खर्च गर्न सक्छु, तपाईँहरूलाई मैले भन्न खोजेँ। तर अब हामीले त्यो खर्च गर्नु पर्दैन, किनभने हाम्रो यो सहरबाट नजिकै बिर्तामोड, यहाँबाट त हामी 20 मिनटमा पुग्छौँ। भाषा सजिलो, आफ्नै छन् त्यहाँ। मेरो बहिनी अघि यहाँ मेरो ज्वाइँ भेट्टाएँ मैले, खरेल, डाक्टर खरेल कता हुनुहुन्छ? मेरो ज्वाइँ हुनुहुन्छ, मेरो ज्वाइँ हुनुहुन्छ शिवाकोटी माथि सिक्किममा। भनेपछि तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने नजिकै छ। अनि एकजना पत्रकार सिक्किमबाट जानुभयो, एक दुईजना साथीहरू दार्जिलिङबाट जानुभयो। त्यस पछाडि मलाई अस्ति इन्टरभ्यू लिँदाखेरि मैले भने तपाईँहरू आउनुहोस्, पैसा नभएको मान्छे पनि आउनुहोस्। हामीले व्यापार गरेको होइन, स्वास्थ्यमा व्यापार हुँदैन। व्यापार गर्न त पैसा कमाउनलाई अरू व्यवसायमा जाँदा भइहाल्यो नि। जस्तो मेरो 5 स्टार होटल छ, क्यासिनो, नेपालकै सबैभन्दा ठुलो क्यासिनो अब भर्खर लन्च हुँदैछ, स्कुल छ, छोरा डाक्टर छ, छोरी डाक्टर छ। मेरो छोरी पनि अहिले उता जापानतिर रेडिएसन ओन्कोलोजीमा PhD गर्दैछ। कति चाहिन्छ एउटा मान्छेलाई खानालाई? मलाई कति चाहिन्छ? अब 20 बोरा चामल कति खान्छौँ हामी? किन यत्रो लडाइँ, यत्रो झगडा? मेरो अहिले तपाईँहरूलाई के भन्छु, म दुबई गएँ, दुबई गएपछि मैले दार्जिलिङको मान्छे पनि ल्याएँ, अलपत्र परेको। मलाई सिक्किमबाट फोन आउँछ, जेलमा छु, छुटाइदिनु पर्यो भनेर। मैले पहल गरिरहेको छु। दुबईको राजकुमार मेरो साथी, 170 जनाको नाम त्यहाँ मैले जेलमा परेको नाम दिएर त्यसमा मैले कति 43-44 जना जेलबाट छुटाएर ल्याइसकेँ। 27वटा हेर्नुहोस् लासहरू, शवहरू अलपत्र परेको 27वटा शवहरू मैले आफ्नै पैसामा ल्याएँ। 300 जनाभन्दा बढी चेलीबेटीहरू, हाम्रो दाजुभाइहरू अलपत्र परेको, खाना खान नपाएर छटपटी भएको, ती पनि ल्याएँ। नेपालबाट आउनुभएका पत्रकारहरू सबै हुनुहुन्छ यहाँ, उहाँहरूले पनि देखिराख्नु भएको छ। तर त्यति गर्दा पनि हाम्रो नेपालमा चाहिँ मलाई माफियै भने, यो त माफिया हो नि, अब लास आइरहेछ, त्यसमा सुन ल्यायो भन्छ। गजबको कुरा त त्यो छ क्या हाम्रो। अब सीमाबारीको तपाईँहरू के सोच्नुहुन्छ, सीमाबारीको त्यस्तो छ, यस्तो छ। यो सबै कुरा मैले बुझिसकेपछि म नेपाल कम्युनिस्ट पार्टी एमालेमा थिएँ। मैले सबै केन्द्रीय सदस्य चाहिँ, केन्द्रीय सदस्य भनेको चान्चुने कुरो होइन नि, एउटा यहाँको बीजेपीको केन्द्रीय सदस्य, हाम्रो सानो देशमा सानो पार्टी होला, तर एउटै कुरो मैले सबै त्यागेँ क्या। तपाईँको भगवान् गौतम बुद्धले किन दरबार त्यागेर हिँड्यो भने वाक्क भएर हिँड्यो नि त, न के चिज थियो। अनि मैले पनि यो सबै कुरा त्यागेर अब मानव सेवामा लाग्नुपर्छ भनेर म लागेँ। र मैले पूर्वमा तपाईँ पाथिभरामा जानुहुन्छ नि, त्यो मैले चढाएको मूर्ति हो, जहाँ गएर ढोग्नुहुन्छ नि, कुरा भन्नु हो कि ती हरेक पाथिभरा र हरेक देवीहरू मैले लगेर राखेँ हो, तर त्यहाँ मैले राखेँ, मैले नाम लेखेको छैन। म गीतामा के भन्छ भने तिमी कर्म गर, फलको आश नगर। तिमीलाई कर्म गर्ने अधिकार छ तर फलको आश गर्ने अधिकार छैन। तिमीले फलको आश गरेर कर्म गर्यौ भने तिम्रो त्यो सक्सेस हुँदैन, तिमी अघि बढ्न सक्दैनौ भन्छ। किनभने भगवान्लाई पनि गएर ए भगवान् मेरो यो काम गरिदेऊ, तिमीलाई म भरे 1 किलो लड्डु चढाउँछु भनेर भन्नु त्यो अपराध हो। किनभने लोभ देखाउनु हुँदैन हामीले भगवान्लाई। मेरो भनाइ त्यो, म किन उदारसँगले मैले अहिले यो मेडिकल कलेज र हस्पिटल चलाउँदै गर्दा मैले कति यहाँ भारतको साथीहरू जानुहुन्छ यताबाट, मैले के भने खाना खाने नै पैसा छैन भने ज्ञानदेव खुवाएर पठाऊ। यहाँ पृथ्वीमा जन्मेको मान्छेको राइट्स भनेको के हो भने भोको पनि बस्नु हुँदैन, नाङ्गो पनि बस्नु हुँदैन, जुनसुकै देशमा होस् उसलाई खुवाउनुपर्छ, हाम्रो दायित्व हो।